तिमी बिर्सन नसक्ने साथ देऊ, म छुट्न नसक्ने हात दिनेछु। माया। Good morning guys, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि आइसकेको छु हजुरहरूको माया लिन। र अब म चाहिँ उठिसकेको छु होइन, फ्रेस भइसकेको छु, चिया सिया सब खाएर होइन। मौसमले पनि पुरै च्यालेन्ज गरेको छ, बर्खा लागिसकेको छ होइन। असारेको पानी असारे झरी भनिन्छ नि एउटा गीत, तपाईँले सुन्नुभयो होला प्रशान्त तामाङको, असारे महिनामा पानी परी रुझाउने। र म चाहिँ आइसकेको छु हजुरहरूको माझमा माया पाउनलाई है त। र अब म चाहिँ जानेछु है त यहाँबाट टाइम पास। ए ल ल ल गाइज होइन, अब पानी परेर चाहिँ होइन मेरो बाइक पनि अब यत्तिकै हुने पऱ्यो अब, किनकि पानी परेको छ नि त, पानी परेको बेला बाइक कुदाउनु हुँदैन होइन। अब यहीँ राख्नु छु होइन मेरो बाइक चाहिँ। ल म चाहिँ अब यहाँ मेरो छाता यस्तो छ होइन, अब छाता ओढेर जानुपर्ने हुन्छ म चाहिँ होइन। अब होइन छाता यस्तो छ होइन, अब छाता ओढेर चल्दिनु पर्ने हुन्छ, के गर्नु अब यस्तै छ। मौसमले च्यालेन्ज गरिरहेछ होइन। अब ओढिसक्यो फाइनली गाइज, अब म चाहिँ लाग्नुपर्ने हुन्छ तलतिर होइन। देख्न सक्नुहुन्छ हाम्रो गाउँमा पुरै होइन यस्तो छ होइन, पानी परेर अहिले हेर्नुहोस्। अब म चाहिँ लाग्नु छ यहाँदेखि, अब धेरै उगार्नु हुँदैन, फेरि चिसो लाग्न सक्छ, गाह्रो हुन्छ होइन। अब म चाहिँ अब लाग्दैछु छाता ओढेर। हेर छाता पनि यस्तो छ, के गर्नु। मायालुले गिफ्ट दिए पनि हुन्थ्यो एउटा छाता यार। ए माया हेर मायालु यस्तो बिजेको छ तिम्रो लागि भनेर होइन। ए ल ल यत्तिको त हकै लाग्छ त होइन, सक्छ त कसैलाई नि, सक्दैन नि फेरि। अन्त साउजी राधे श्याम राधे श्याम, हामी आराम छौँ होइन। यस्तो छ होइन, के गर्नु, मौसमले च्यालेन्ज गरिरहेछ, के गर्नु। मौसमले च्यालेन्ज गरे पनि अब छैन त के गर्नु, गाह्रो छ जिन्दगी यार, बिजोग छ जिन्दगी। हेर मायालु तिमी ढिलो नगर भन्दैछु कि म तिमीलाई, तिम्रो मायाले धेरै सताइसकेको छ होइन, गाह्रो हुन्छ। यस्तै हेर मौसमले च्यालेन्ज गरिरहेछ, तिमी बुझ्दैनौ त कहिले बुझ्छौ क्या तिमी मलाई, बुझ्नु पर्यो। हेर प्यार तो हमेशा तुमको ही करता हूँ, लेकिन तुम समझ ही नहीं सकते हो। कब समझोगे यार मेरा प्यार, मेरा प्यार तो बहुत बहुत है। और जल्दी आना मेरे प्यार लेने के लिए, मैं इंतजार में हूँ। ए ल ल यतिको त दिनै पर्यो होइन, यतिको त हकै लाग्छ नि फेरि, अब दिनै पर्ने हुन्छ होइन, के गर्नु यस्तै छ। मौसमले च्यालेन्ज गरे पनि मायालुले च्यालेन्ज गरेको चाहिँ खै अहिलेसम्म छैन होइन। तिमी के गर्दैछौ मायालु, तिम्रो यादमा म चाहिँ अब यसो झरीमा भए पनि के गर्नु, काम गर्नै पर्छ हुन्छ। झरी पर्ला याद आउला सँगै हिँडेको, के गर्नु यस्तै छ जिन्दगी। अब जिन्दगी सरारा छाता ओढेर र मायालु धेरै चिन्ता नल्याऊ होइन, म तिम्रो लागि भनेर चाहिँ पुरा होइन टाइम पासमा चटपटे बनाउँदै बसिरहेको छु होइन। ठिकै छ, तिम्रै मायामा यति धेरै पागल भइसकेको छु माया, तिमी कहिले आउँछौ? नगर है फेरि दायाँ बायाँ, सुन्यो भने हुन्छ फेरि के हुन्छ, केही पनि हुँदैन। ए ल ल सक्छ त कसैलाई नि, सक्दैन नि फेरि, मनमै छौ तिमी भन्दै फेरि मनमै बस्नु है भन्दै, यत्तिको त हुनैपर्छ नि, हकै लाग्छ होइन। यो चाहिँ हाम्रो चौतारो होइन, हाम्रो ड्याडको नामको चौतारो देख्न सक्नुहुनेछ। यो चाहिँ होइन यहाँ छ होइन, हाम्रो ड्याडको चौतारो हामीले बनाइदिएको यो चाहिँ घर परिवारले। यो चाहिँ हाम्रो पुरानो धारा है त, यस्तो छ अहिले धारा होइन। पानीको पनि कमी छ नि त, के गर्नु यस्तै छ। ग्लोबल वार्मिङले गर्दाखेरि पानीको कमी भएको छ र सुरक्षित गर्नको लागि चाहिँ ट्याङ्की बनाएको छ स्थानीय मान्छेहरू मिलेर होइन, र सरसहयोग आएको छ वडा कता कता कताबाट। अनि यस्तै छ जिन्दगी। अब जिन्दगी सरारा मौसम चाहिँ चिल्याक्स छ होइन, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो नहर हो होइन, देख्नु सक्नुहुन्छ। हामी चाहिँ पहिला पहिला हामी चाहिँ यहाँ नुहाउँथ्यौँ होइन, यो नहरमा चाहिँ हामी पहिला नुहाउँथ्यौँ होइन। अनि एकदम मजा आउँछ नुहाउनु चाहिँ, तर डेन्जर पनि छ होइन। पौडी खेल्न आउनलाई चाहिँ गाह्रै हुन्छ, नुहाउनु हुँदैन, बी सेफ है। पौडी खेल्न आउने मान्छे चाहिँ हतपति कोसीमा नुहाउनु होला, अनि विचार गरेर नुहाउनु होला, नुहाउँदा पनि होइन गाह्रो हुन्छ, किनकि डुबिन्छ नि त। जिन्दगी एकचोटि आउँछ फेरि फेरि आउँदैन, मौका आउँछ फर्कदैन, बगेको खोला फर्कदैन भने जस्तो जिन्दगी मात्र एकचोटि आउँछ। त्यसैले जिन्दगीमा रमाउन सिक्नुहोस्, कमाउनु त छँदैछ, माया तिमी र म मिलेपछि यत्तिको त हुनु पर्यो नि होइन त गाइज, सक्छ त कसैलाई नि। ए ल ल मेरी माया फुल जस्ती बसिनु नि नौ डाँडा पारी। संसारको ठुलो जित त्यो हो आफू हारेको बेला नि हौसला दिने मान्छे पाउनु। माया। म चाहिँ गाइज अब टाईमपास आउन आँटिसकेँ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तो छ होइन मौसम पुरै है, चिल्याक्स छ होइन। यो चाहिँ मन्दिर हो होइन, यो चाहिँ बराइस्तम्भ भन्छ। यो चाहिँ देख्दै गर्नुभएको चाहिँ सिसमहल हो होइन, यो चाहिँ सिसमहल हो। तपाईँहरू आउनु सक्नुहुन्छ चतरा आउँदाखेरि चाहिँ सिसमहल हेर्नको लागि। र देख्दै गर्नुभएको चाहिँ कुम्भ स्तम्भ, परको मन्दिर चाहिँ राधाकृष्ण मन्दिर हो होइन। मौसम चाहिँ चिल्याक्स छ, देख्न सक्नुहुन्छ। अब जिन्दगी सरर मोटर गाडीमा म चाहिँ अब टाईमपास आउन आँटिसकेँ कि अब टाईमपास आएर हल्का रमाइलो गर्नुपर्ने हुन्छ नि त गाइज। संसारमा माया बिना अरू के हुनसक्छ? माया त माया हो नि गाइज, यत्तिको त हुनुपर्छ नि होइन त। यो संसारै मायामा अडिएको छ, माया र विश्वासमा। यदि यो दुवै हरायो भने केही पनि रहँदैन। त्यसैले माया र विश्वास गर्न चाहिँ कसैलाई छोड्नु भएन है त गाइज। यत्तिको त हकै लाग्छ होइन त। ए ल ल, म चाहिँ अब टाईमपास आइसकेँ। यो चाहिँ हाम्रो टाईमपास हो है, यो चाहिँ हाम्रो रबरको बोट हो होइन है, देख्न सक्नुहुनेछ रबरको बोट। र यो चाहिँ हाम्रो टाईमपास आइसक्यो। यहाँ चाहिँ यहाँ आमा हुनुहुन्छ होइन पुरै। ए ल ल,
म छुइनँ भने खै म छु भन्छ। म
म
यतैको मान्छे रहेछ
आमा चाहिँ पुरा ए ल ल
त्यो अध्यक्षले गएको दिन सबै त्यत्रो टरक्क मान्छेहरू सबैले खाना खुवाएको
पुरै होइन। मेरो चाहिँ छाता यस्तो छ होइन, डेन्जर छ होइन, सक्छ त कसैले नि सक्दैन नि फेरि।
त्यहाँको मान्छे त्यो विकटको मन्दिर त कति फुटको छ सने बनाए त अब भाँडाकुँडा
यो अब यहाँ राख्नुपर्ने हुन्छ। अब आमा चाहिँ पुरा गफ गर्दै हुनुहुन्छ होइन, हाम्रो आमा होइन, यहाँ देख्न सक्नुहुनेछ पुरै होइन।
उही छन् कि कता छन् अहिले?
हाम्रो चाहिँ निकेश जुक्से यहाँ छ होइन, यी निकेश जुक्से पुरा आएर होइन, झरीमा आएर भए पनि पुरा बसिरहेछ होइन।
त्यहाँ त पुग्नुलाई त 4 दिन पो लाग्छ।
यहाँ माइलीसँग गफ गर्दै यत्तिको त हकै लाग्छ त होइन।
त्यही कुटी
और होइन निकेश जुक्से आएर पुरा टाईमपासमा आएर अगाडि नै बसिरहेछ होइन, देख्न सक्नुहुनेछ। यस्तै छ हाम्रो टाईमपासमा आउनु होला।
त्यो माथि जगन्नाथ त्यस्तै श्यामलाल त्यस्तै खकाउले औल्या दामुना
सुन गुमाएर के भयो त, खिरा लेखेर छ भाग्यमा। ए ल ल, यत्तिको त हुनु पऱ्यो नि होइन गाइज।
त्यो करम रुखहरू पर पर
र अब टाईमपासमा यस्तै छ, आउनु होला टाईमपास रमाइलो गर्नु होला।
अनि त्यो पानी नभएको ठाउँमा त उहिले रामले चिउले खनेर निकालेको
अमिले पिरो चासे चटपटे अनि कुल्फी गुलियो र साथमा आलु चप प्याजी खानाको लागि आउने होइन त गाइज। टाईमपास यत्तिको त हुनु पऱ्यो नि होइन गाइज, सक्छ त कसैलाई नि सक्दैन नि फेरि।
पानी नखाएको ठाउँ त्यो कसैले उगाल्नु सक्दैन।
ए ल ल, ओ जादु है रे जादु तेरी बातों में, सुनी सुनी काली काली रातों में, तू रोशनी हो गया दिल जाने ए मैनू की हो गया, देखा तेनू पहली पहली बार वे, होने लगा दिल बेकरार वे।
पानी आएर पनि ठुलो ढल त्यही पानी त्यहाँको मान्छे पनि मान्छेहरूले सक्नु कति राम्रो राम्रो झर्छ
यस्तै छ, गीत चाहिँ पुरै आउँदैन होइन, के गर्नु, अलिअलि आयो भए पनि हल्का रमाइलो त गर्नै पर्ने हुन्छ।
चिसो ठाउँ चिरानो त्यहीँ अनि त्यो उठेको गाई छ त्यहाँ
के गर्नु, आखिर जिन्दगी एकचोटिको फेरि फेरि आउँदैन, त्यसैले जिन्दगीमा चाहिँ रमाउन सिक्नुहोस् त, कमाउनु त छँदैछ होइन त गाइज, सक्छ त कसैलाई नि सक्दैन नि फेरि। ए ल ल, फाइनली गाइजहरू चाहिँ पुरा स्कुलबाट पढेर आइसकेको छ होइन। के छ अनि गाइजहरूको हालखबर? यो गरी भएर उडेको कि जाडो भएर उडेको छाता? ज्ञानो ज्ञानु लजा गरेर यहाँ ज्ञानो ज्ञानो केटाहरू पुरा होइन ओभर लजाएको अरे नि आई हो। स्कुलबाट आएर लजाएको अरे होइन, ओभर केटाहरू चाहिँ ओभर लजाउँछ नि फेरि, यत्तिको त खत्रै हो नि होइन, लजाउनु हुँदैन केटा हो, यस्तै छ, रमाइलो गर्नुपर्छ होइन। सक्छ त कसैले नि सक्दैन नि फेरि। ए ल ल ज्ञानुजीहरू चाहिँ पुरा होइन स्कुलबाट आइसकेको छ होइन केटाहरू। ला त्यो चाहिँ पुऱ्याउनु मात्र आएको, त्यो चाहिँ फर्किसकेको छ होइन। साथी भनेको यस्तो हुनुपर्छ क्या, यी भल्टारसम्म आएर होइन पुऱ्याइदियो होइन त। अन्त केटा हो यत्तिको त हुनु पऱ्यो नि होइन। हजुर ओ साथीलाई पुऱ्याउन आएको चतराबाट यिनीहरूलाई डुक्सलाई होइन। साथी भनेको यस्तो हुनुपर्छ होइन। ल फाइनल गाइज अब म चाहिँ घर आउन आँटिसकेँ अब होइन। अब घर गएर एप्स खानुपर्ने हुन्छ। मौसम चाहिँ चिलाएको छ, देख्नु सक्नुहुनेछ। अब तपाईँहरूलाई देखाउँदैछु मौसमहरू ओभर दामी दामी छ होइन। हेर्नुहोस् ओभर बादल लागिरहेछ होइन यतातिर पहाडतिर ओभर है, मैना मैना डाँडामा हेर्नुहोस् चिलाएको छ मौसम। हेर्नुहोस् बादल लागिरहेछ पुरै खुल्ला खुल्ला छ। अब म चाहिँ घर आइसकेँ है त। ल फाइनली मेरो घर आइसकेको छु। अब गर्मी भयो होइन, मौसम चाहिँ अब दामी छ होइन है। ल गाइज अब म चाहिँ घर आइसकेँ, अब खाना खानुपर्ने हुन्छ, खाना खाएर पसल जानुपर्ने हुन्छ है त। म टाइम पास। ए ल ल गाइज म चाहिँ चिया फिट्दैछु अहिले होइन। अब हल्का चिया फिट्दै होइन, हल्का दिनै पर्ने हुन्छ होइन। किसी रोज बारिश जो आए समझ लेना बूंदों में मैं हूँ, कड़ी धूप तुमको सताए समझ लेना किरणों में मैं हूँ, मैं रहूँ या ना रहूँ तुम मुझसे कहीं बात। बिर्सियार गीते लगाएछ। म चाहिँ चिया दिन गइरहेको छु हाम्रो गाइजहरूलाई होइन, सक्छ त कसैलाई नि। ल जुक्सलाई चिया। अब न मस्त व्यस्त पुरै हुनुहुन्छ हाम्रो लामाजी होइन। यहाँ हुनुहुन्छ हाम्रो बबिनजी, चतराको एक मात्र जल्दो बल्दो हिरो भाइ, सक्छ त कसैलाई नि।
आउँदैन नि।
क्रिस हुन आँटेको लाउरे हाम्रो राहुल जुक्स, सक्छ त कसैलाई नि, सक्दैन नि फेरि। सबै गाई सिङ्गल सिङ्गल छ होइन।
म बोल्छु अब।
ल हाम्रो टाइम पासमा चिया खान आउनुभएको छ हाम्रो बबिन जुक्सले केही भन्नुहुन्छ है हाम्रो टाइम पासको बारेमा? ल
नमस्ते, मेरो नाम चाहिँ बबिन शेर्पा। 3 करोड नेपाली जनताले सुन्नै पर्ने खाले म एकदमै रमाइलो खाले होइन, 3 करोड जनताले सुन्नै नै पर्ने खाले एउटा रमाइलो खाले मैले कुरा लिएर आएको छु। क्यानभासमा अहिले एकदमै तातो तातो मिठो त्यो हुन्छ नि, दुध मात्रै हालेको चिया हुन्छ नि, अब दुध मात्रै हालेको कुल्फी खानुको लागि सबैजना आउनु हुन हार्दिक अनुरोध गर्दछु।
यत्तिको त दिनै भएर त यत्तिको त हकै लाग्छ होइन त, सक्छ त कसैलाई नि, सक्दैन नि फेरि।
कति बेला लाग्छ?
क्रिस जुक्सले नि केही भन्न चाहनुहुन्छ कि?
छैन, केही छैन दाइ।
केही छैन, धन्यवाद। तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो राहुल जुक्स?
केही छैन।
केही छैन, यत्तिको त हकै लाग्छ त।
चलाक चलाक चलाक।
ए ल ल हकै लाग्छ त होइन।
यस्तो भएको।
सबैले माया गरेर अब चाहिँ दिन चाहिँ माया दिन अनि माया गरेर माया दिन नबिर्सिनु होला है त। अब यस्तै छ होइन हाम्रो टाइम पास, र माया दिनु चाहिँ कसैले पनि कन्साइ नगर्नु होला, माया चाहिँ भरपुर दिनु होला, किनकि हजुरहरूको साथ सपोर्ट र मायाले गर्दै म यहाँसम्म छु है त। अहिलेसम्म चाहिँ यत्तिको माया चाहिँ भरपुर दिनुपर्ने हुन्छ। र पानी पनि परिरहेछ होइन। किसी रोज बारिश जो आए समझ लेना बूंदों में मैं हूँ, सुबह धूप तुमको सताए समझ लेना किरणों में मैं हूँ, मैं रहूं या ना रहूं तुम मुझसे कहीं बाकी रहना, बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना। र अब पानी परेर चाहिँ हल्का रोकिँदैछ होइन हाम्रोमा चाहिँ अहिले पुरै होइन, अघिदेखि चाहिँ पुरै पानी परिरहेको थियो नि त होइन। र सबैले अब यति भन्दै म चाहिँ अब तपाईँहरूको माया पाउनलाई सबैले माया दिनु होला, र माया दिनको लागि चाहिँ सबैले माया गरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ कसैले पनि कन्जुसाइ नगरिदिनु होला है त, र माया चाहिँ भरपुर दिनु होला है त। ए ल ल।
लाइफ में चाहे कितने भी ऑप्शन हो, लेकिन मेरा चॉइस हमेशा तुम ही रहोगे। प्रेम थियो र त राम लङ्का पुगे, नत्र अयोध्यामा पनि रानीको कमी कहाँ थियो र माया? तिमी बिर्सन नसक्ने साथ देऊ, म छुट्न नसक्ने हात दिनेछु माया।